समिर भट्टलाई म हिरो मान्दै मान्दिन। कुनै हालतमा समिर भट्ट हिरो हुँदै होइन। म हिरो मान्नै सक्दिन। नेपाली चलचित्र क्षेत्रको हिरो होइन समिर भट्ट, किनकि समिर भट्ट भनेको हिरा हो, डायमन्ड हो, नेपाली चलचित्र क्षेत्रको हिरा हो, जसले नेपाली चलचित्र क्षेत्रलाई चम्काइरहेको छ। हिरो त उसलाई भनिन्छ, एउटा चलचित्रमा सानो रोल गरे पनि त्यसलाई पनि हिरो भनिन्छ, तर समिर भट्ट हिरो होइन, नेपाली चलचित्र क्षेत्रको लागि हिरा हो। त्यही माथि महानायक राजेश हमाल पछिको दोस्रो महानायक भनेको नै समिर भट्ट हो। नेपाली चलचित्र क्षेत्रको एक हुनहार, एक चम्किलो हिरा हो। त्यसैले हामी समिर भट्टलाई हिरो होइन कि हिरा भन्न रुचाउँछौँ। अबको दिनमा नेपाली चलचित्र क्षेत्र जोगाउने भनेको नै अथवा नेपाली चलचित्र क्षेत्रको शिर ठाडो बनाउने भनेकै समिर भट्ट नै हो भन्दा खासै फरक पर्दैन। एउटा चलचित्रमा अभिनय गरेर इतिहास रच्न सफल भएका अभिनेता समीरको अब आउने चलचित्र बलिदानको यति बेला विश्व बजारमा चर्चा छ, विश्व बजार नै हल्लाएको छ। त्यही माथि समीरको चर्चासँगै बलिदान चलचित्रको चौतर्फी माग हुँदा समिर भट्टको चलचित्र बलिदानसँग एकसाथ प्रदर्शन आउन लागेको चलचित्र महाराज धीराजको के होला हालत भन्ने जस्ता कुराहरू सिने क्षेत्रमा चलिरहेको छ। हुन त सबै हाम्रै नेपाली चलचित्र हो, हामीले सबैलाई माया साथ दिनुपर्छ, तर बलिदानको अगाडि कुनै पनि चलचित्रको केही लाग्दैन भन्ने कुराहरू पनि सिने क्षेत्रमा अथवा चलचित्र क्षेत्रमा अथवा लगायत चिया पसल टोल छर छिमेकमा चलिरहेको छ भने अब आउनुहोस् समिर भट्टको चलचित्र बलिदानको बारेमा केही कुराहरू अझै तपाईले थाहा नभएका कुराहरू जानकारी दिँदैछु। अभिनेता समिर भट्टको मुख्य भूमिकामा रहेको बलिदान फुलपातीमा रिलिज हुने सन्तोष सेनले घोषणा गरेका छन्। सामाजिक सञ्जालमा चलचित्रका दुवैवटा पोस्टर सार्वजनिक गर्दै उनले रिलिज डेट घोषणा गरेका हुन्। यति बेला टिजर र पोस्टरले पनि आतंक मचाएको छ। हाल बलिदानको सम्पूर्ण प्रोडक्सन कार्य सम्पन्न भइसकेको छ र हामी पोस्ट प्रोडक्सन प्रक्रियामा प्रवेश गरेको छौँ। चलचित्रलाई अझ उत्कृष्ट बनाउन दक्षिण भारतीय फिल्म उद्योगका प्रविधि र सिपको उपयोग गर्दछौँ, जसका कारण रिलिजका केही समय लाग्ने देखिएको छ। दशैंको आसपास चलचित्रको सम्पूर्ण काम पुरा हुनेछ, सेनले लेखेका छन् सामाजिक सञ्जालमा। दशैंको फुलपातीका दिन काली मातालाई यो जगतलाई दुःख दिने दानव रूपीको नाममा बलि चढाउने परम्परा रहिआएको छ। संयोगवश बलिदानको कथामा काली माताका अगाडि दानवी प्रविधिका शोषकहरूको बलि दिने भावना समेटिएको छ। तपाईले पनि पोस्टर हेरिसक्नु भएको छ र टिजरले पनि तहल्का मचाइरहेको छ। छोटो समयमा टिजरले अत्याधिक दर्शकहरूको मन जितिरहेको छ। यही सन्दर्भलाई आत्मसात गर्दै बलिदान 2082 सालको फुलपाती असोज 13 मा रिलिज गर्ने निर्णय भइसकेको छ। गत वर्षको फुलपातीमा समिर अभिनीत 12 गाउँ प्रदर्शनमा आएको थियो, जुन उनको पहिलो चलचित्र थियो। चलचित्रले करिब 25 करोडको व्यापार गरेको निर्माता, निर्देशन, अभिनेता समेत रहेका विराज भट्ट अथवा समिर भट्टका बाबाले बताएका छन्। त्यसबेला 12 गाउँ दीपराज गिरीको छक्का पन्जा 5सँग जुधेको थियो अथवा लडेको थियो अथवा भिडन्त भएको थियो भने बलिदान पनि अशोक शर्माको डबल ट्रिपलसँग जुझ्ने भएको छ। डबल ट्रिपलमा दयाहाङ राई, केकी अधिकारी, मेरुना मगर लगायतको मुख्य भूमिका रहेको छ। यति बेला चलचित्र बलिदानसँग अभिनेता पल शाहको चलचित्र महाराज धीराज मात्रै जुझ्ने हल्ला थियो। यति बेला अर्को चलचित्र पनि, दयाहाङको चलचित्र पनि जुझ्ने भएको जस्तो कुराहरू आइरहेको छ। पक्कै पनि अभिनेता समिर भट्टको कुरा गर्ने हो भने समिर भट्ट नेपाली चलचित्र क्षेत्रको हिरो होइन, हिरो मान्दैनौँ हामी, हिरो हुँदै होइन, तर हामी भन्छौँ हिरा हो। हिरो त एउटा सानो रोल अथवा एउटा ठुलो पर्दामा देखिसकेपछि जसले पनि हिरोको ट्याग भिड्छ, नायकको ट्याग भिड्छ, तर समिर भट्ट भने हिरो होइन कि नेपाली चलचित्र क्षेत्रको लागि हिरा हो। यति बेला नेपाली दर्शकहरूले समिर भट्टलाई यति धेरै माया दिनुभएको छ कि जुन माया कोही पनि कदापि कुनै पनि कलाकारले यति छोटो समयमा पाउँदैनन्। 3 करोड नेपाली जनताको मन मुटुमा बस्न सफल भएका समिर भट्टको चलचित्र बलिदान यति बेला चर्चामा रहेको छ।
देश तथा विदेशमा उहाँको एउटा डिजिटल प्लेटफर्म बिकिसकेको छ, डिजिटल राइट्स बिकिसकेको अनुमान लगाएको छौँ हामीले र समाचारहरू पनि बाहिरिएको छ। एउटा चलचित्रमा अभिनय गरेर पहिलो चलचित्र नै ब्लकबास्टर 25-30 करोडको व्यापार गर्छ भने त्यो चलचित्रमा केही न केही थियो र त्यो चलचित्रको नायकमा केही न केही थियो। त्यस्तै समिर भट्टमा एउटा चलचित्र क्षेत्रमा हुने 100% प्याकेज भएको नायक भनिएको छ र पछिल्लो समयमा समिर भट्ट सबैभन्दा महँगो नायक, 1 करोडदेखि 1 करोड 50 लाखसम्म दिएर निर्माताहरू समिर भट्टलाई फिल्म खेलाउने लाइनमा छन्, होडबाजीमा चलिरहेको छ, होडबाजीमा छन् भन्ने कुरा सुनेको छ। तर समिर भट्ट त्यस्तो नायक हो, चलचित्र खेल्नु मात्रै ठुलो होइन, चलचित्रमा करोडौँ रुपियाँ लिएर पैसा कमाउनु मात्रै ठुलो होइन कि चलचित्र राम्रो हुनुपर्छ र चलचित्र पहिला कथावस्तु राम्रो हुनुपर्छ र पहिलो कुरो आफूले गरेको सिर्जना, आफूले गरेको काम पहिला बजारमा आओस्, त्यसपछि मात्र अरू फिल्म खेल्ने अथवा साइन गर्ने कुराहरू उठिरहेको छ, चलिरहेको छ। हुन त यहाँ नायकहरू, कलाकारहरू पैसाको लागि जे पनि गर्छन्, चलचित्र खेल्ने हो, भट्टाभट खेल्ने हो, तर समीरमा त्यो छैन। समीरमा पैसा कमाउने जुनुन भन्दा पनि नेपाली दर्शकलाई आफ्नो कला क्षमता देखाउने जुनुन समीरमा देखिएको छ। हुन त यहाँभन्दा अगाडि पनि 20 लाख, 30 लाख, 40 लाख, 50 लाख कुनै नायकले लियो रे फिल्म खेल्ने बापत ओ नायक महँगो भयो भन्ने हल्ला थियो। तर समिर भट्ट एउटा चलचित्र मात्रै रिलिज भएको छ, बलिदानको प्रदर्शन हुनै बाँकी छ, तर पनि समीरलाई 1.5 करोडसम्म निर्माताहरूले दिएर फिल्म खेलाउनलाई लाइन लागेका छन्। तर समीरले यति बेला बाल दिएको छैन, किनकि बलिदानलाई यति बेला मुख्य बनाएको छ, मुख्य धार बनाएको छ। बलिदान चल्नुपर्छ, चल्छ पनि र सम्भवतः नेपाली फिल्मी इन्डस्ट्रीमा बलिदान सबैभन्दा महँगो चलचित्र हुनेछ र नेपाली फिल्मी इन्डस्ट्रीमा छायाङ्कन गरेको सबैभन्दा लामो दिन, लामो समय लगाएर छायाङ्कन गरेको चलचित्र हो। खर्च पनि त्यतिकै भएको छ र सन्तोष सेनलाई पनि मान्नै पर्छ। र बलिदानको चर्चा परिचर्चासँगै यति बेला टिजरको पनि निकै चर्चा छ। टिजरले त इतिहास नै रच्न सफल भएको छ। हुन त यहाँ चलचित्रहरू निर्माताहरू चलचित्र आफ्नो टिजर ट्रेलरको भ्युज बढाउनको लागि, गीत सङ्गीतको भ्युज बढाउन लागि, भिडियोको भ्युज बढाउनको लागि आफैले भ्युज किनेको हुन्छ र बलिदान भनेको निष्पक्ष ढङ्गबाट नेपाली दर्शकहरूले माया गरेको चलचित्र हो र पक्कै पनि टिजरको यस्तो आतङ्क भएको छ भने ट्रेलरको कस्तो होला ट्रेलर सार्वजनिक भइसकेपछि। र पक्कै पनि सन्तोष सेनले निर्माण गरेको यो चलचित्रलाई इतिहास रच्न सफल होस् भन्ने शुभकामना पनि दिन्छौँ हामी। र पक्कै पनि समिर भट्टलाई निकै रुचाएको छ र पक्कै पनि बलिदानले हरेक नेपालीको बलिदानलाई क्याप्चर गर्नेछ र तपाईँको पैसा असुल हुनेछ भन्दै यो भिडियो साभार गरेको छु समिर भट्टको लागि। र तपाईँलाई कस्तो लाग्छ, यदि समिर भट्टलाई मन पराउनुहुन्छ, समिर भट्टलाई माया गर्नुहुन्छ भने यो भिडियो साभार गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाखौँ करोडौँ मास पुर्याउनुहोस्, किनकि नेपाली चलचित्र क्षेत्रमा यस्तो एउटा कलाकार, यस्तो एउटा निर्माता जसले नेपाली चलचित्र क्षेत्रको इतिहासलाई रच्न सफल भएको छ र इतिहासलाई अथवा नेपाली चलचित्र क्षेत्रको शिर ठाडो गर्न चाहेको छ, पक्कै पनि सेयर गर्नुहोला। तपाईँलाई मनमा लागेको आफ्नो प्रतिक्रिया भने पक्कै पनि दिन नभुल्नुहोला। हेर्दै गर्नुहोला नमस्ते न्युज नेपाल फेसबुक पेज र नमस्ते अनलाइन टिभी युट्युब च्यानल। जय होस्, जय बलिदान। अनिल गुरुङ, काठमाडौँ।